80को एसीमा चाहिँ विद्यार्थीहरूले चाहिँ अलिकति राम्रो अङ्क ल्याउन सक्नु भएन, धेरै विद्यार्थीहरू चाहिँ फेल हुनुभयो भन्ने खालको कुराहरू पनि आयो सर। यसमा चाहिँ के छ खास, यहाँ चाहिँ खास विद्यार्थीले नपढेर हो या त अलिकति चाहिँ शिक्षकको लापरवाही हो, के हुनसक्छ? यहाँले चाहिँ यस विषयमा के भन्न कसरी लिनुभएको छ यसलाई चाहिँ? यो श्री रणवीर माध्यमिक विद्यालय र अरू विद्यालयमा के फरक छ? यहाँले चाहिँ कतिको डेभलप गर्नु, जस्तै मानौँ मैले मेरो छोरालाई यहाँ पढाउन चाहेँ भने मेरो छोराले चाहिँ कति के के फेसिलिटी पाउँछ, अरू स्कुलभन्दा चाहिँ के छ एक्स्ट्रा केही छ यहाँ हाम्रो विद्यालय?
हजुर, धन्यवाद। मेरो नाम लक्ष्मी प्रसाद रेग्मी।
हजुर।
मेरो घर यही वालिङ नगरपालिका वडा नम्बर 1 अर्मादी खहरे स्याङ्जा र म यो विद्यालयमा 2060देखि स्थायी शिक्षकको रूपमा र 2071 फागुन 19देखि प्रधान अध्यापकको रूपमा कार्यरत रहेको छु।
दर्शकबिन नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 खहरे स्थित रहेको श्री रणवीर जनहित उच्च माध्यमिक विद्यालयमा छौँ र आज हामी यस विद्यालयको बारेमा केही कुराकानी पनि गर्नेछौँ। यस विद्यालयका प्रधानाध्यापक श्री लक्ष्मी प्रसाद रेग्मीसँग जोडिन चाहन्छौँ। सर नमस्कार।
नमस्कार।
ए आराम हुनुहुन्छ?
हजुर, आराम छ।
यहाँको चाहिँ परिचय आफ्नै मुखबाट एकचोटि भन्नुहोस् न यता क्यामेरामा हेरेर।
हजुर हजुर हजुर, मेरो नाम लक्ष्मी प्रसाद रेग्मी।
हजुर।
मेरो घर यही वालिङ नगरपालिका वडा नम्बर 1 अर्मादी खहरे स्याङ्जा र म यो विद्यालयमा 2060देखि स्थायी शिक्षकको रूपमा र 2071 फागुन 19देखि प्रधान अध्यापकको रूपमा कार्यरत रहेको छु।
सर, यो हाम्रो यो विद्यालयको बारेमा थोरै छोटो मिठो थोरै चाहिँ केही यो विद्यालयको बारेमा थोरै केही भनिदिनुहोस्, फेरि हामी त्यसपछि फेरि केही प्रश्नहरू गर्नेछौँ।
हाम्रो विद्यालय यस क्षेत्रको र स्याङ्जा जिल्लाकै एउटा ऐतिहासिक विद्यालय हो।
हजुर सर।
यो विद्यालय स्थापना गर्ने नेपालकै ख्यातिप्राप्त इतिहासकार, कूटनीतिज्ञ, पूर्व राजदूत, शिक्षाप्रेमी स्वर्गीय सरदार भीमबहादुर पाण्डे हुनुहुन्छ। उहाँले आफ्ना पिताजी रणवीरजङ पाण्डेको नाउँमा 2019 सालमा यो विद्यालय स्थापना गरेर विद्यालयमा रहेको 25 रोपनी जग्गा, उहाँको आफ्नो नाउँमा रहेको 25 रोपनी जग्गा विद्यालयलाई औपचारिक हस्तान्तरण गर्नुभयो।
हजुर सर।
र त्यतिखेर शिक्षाको भर्खर प्रजातन्त्रको चाहिँ हत्या भएको बेला थियो। जनताहरूलाई, गरिब र विपन्न यस भेगमा रहेका विशेष गरी दलित विपन्न नागरिकहरूलाई शिक्षारूपी चेतनाको दियो ले आलोकित पार्ने उद्देश्यले स्वर्गीय सरदार भीमबहादुर पाण्डेज्यूले यो विद्यालयको स्थापना गर्नुभयो र यो विद्यालयबाट स्थापित जो अध्ययनरत विद्यार्थीहरू आज देशभरि उच्च तहमा राजनीतिक नेतृत्वमा, सामाजिक नेतृत्वमा, शैक्षिक नेतृत्वमा, सरकारी नेतृत्वमा, सेना पुलिसको नेतृत्वमा पुग्न सफल हुनुभएको छ। त्यसैले यस क्षेत्रको एउटा ऐतिहासिक विद्यालयका रूपमा यो विद्यालय आजसम्म सुपरिचित हुन पुगेको छ।
हजुर सर, हजुर हुन पुगेको छ। सर अहिले चाहिँ दर्शक पनि यति बेला यासी पनि चलिरहेको छ, 2081 सालको यासी चलिरहेको छ। आज कति चैत, आज कति हो? 11 हो, आज 13 गते है, यासी पनि चलिरहेको छ।
13 गते।
सर हाम्रो चाहिँ यासी विद्यार्थीमा कतिजना विद्यार्थीले चाहिँ अहिले भाग लिनुभएको छ यो वर्ष अहिले 81मा?
यस वर्षको नियमित तर्फको एसी परीक्षामा जो चैत्र 7 गतेदेखि प्रारम्भ भई 15 गते सकिँदैछ, यो यस वर्षको हाम्रो एसीमा नियमिततर्फ जम्मा 44 जना विद्यार्थीहरू सहभागी हुनुभएको छ।
हजुर सर। हजुर सर। अनि सर हाम्रो यो पछिल्लो हाम्रो चाहिँ 2000 यो 81 भयो, 2080 सालमा चाहिँ कतिजना विद्यार्थीले चाहिँ एसी दिनुभएको थियो? अहिले चाहिँ हामीले चाहिँ पछिल्लो समयको पछिल्लो डाटा हेर्दाखेरि चाहिँ पछिल्लो यो 2081को 80को एसीमा चाहिँ विद्यार्थीहरूले चाहिँ अलिकति राम्रो अङ्क ल्याउन सक्नु भएन, धेरै विद्यार्थीहरू चाहिँ फेल हुनुभयो भन्ने खालको कुराहरू पनि आयो सर। यसमा चाहिँ के छ खास, यहाँ चाहिँ खास विद्यार्थीले नपढेर हो या त अलिकति चाहिँ शिक्षकको लापरवाही हो, के हुनसक्छ? यहाँले चाहिँ यस विषयमा के भन्न कसरी लिनुभएको छ यसलाई चाहिँ?
हजुर, धन्यवाद। 2080 सालको एसीमा हाम्रो विद्यालयबाट नियमिततर्फ 48 जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो।
हजुर सर। हजुर।
48 जना विद्यार्थीमध्ये हामी कहाँ हाम्रो 14 जना विद्यार्थी त्यतिखेर उत्तीर्ण हुन सफल हुनुभयो, बाँकी 34 जना अनुत्तीर्ण रहनुभयो।
हजुर सर। हजुर।
र त्यस वर्षको एसी 8 वर्षपछि उदार कक्षोन्नति र सरासर ग्रेड वृद्धि के अरे चाहिँ 1.6 GPA ल्याए पास हुने जो 72 सालदेखिको एसीको निरन्तरता थियो, त्यो निरन्तरताकै क्रममा 8 वर्षपछि एउटा क्रमभङ्ग भएर तपाईँ हामीले दिएको एसएलसी भन्दा पनि सैद्धान्तिकतर्फ 35 अङ्क ल्याएर मात्रै पास हुने जुन चाहिँ नयाँ परिवर्तित परिस्थिति 2080 सालमा सिर्जना भयो, राज्यले त्यही परिस्थिति सिर्जना गरे मुताबिक विद्यार्थीहरूमा त्यसै पास हुने, अभिभावकहरूले विद्यार्थी पढाए पनि पास हुने, नपढाए पनि पास हुने जुन खालको एउटा मनोविज्ञान थियो, त्यो मनोविज्ञानबाट हामी पनि प्रभावित भयौँ।
हजुर सर। हजुर। हजुर सर। हजुर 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 सर, हजुर सर, हजुर हजुर सर, हजुर।
यसमा अभिभावकको दोष भन्नु पनि जरुरी छैन, शिक्षकहरूको दोष भन्नु पनि जरुरी छैन। अब यो समयको दोष मात्रै भन्छु,
यसलाई चाहिँ समयको दोष मान्नु पर्यो,
समयको दोष मात्रै मानौँ, कसैलाई दोष लगाएर आफू चाहिँ राम्रो हुनु यो अहिले जुन अहिलेको
जुन ट्रेन्ड चलिरहेछ
नकारात्मक प्रवृत्ति अहिले बढ्दो छ, त्यो प्रवृत्तिलाई हामीले निरुत्साहित पार्नुपर्छ।
बढ्दैछ। हजुर हजुर
र त्यही क्रममा हाम्रो विद्यालयले त्यो सफलता प्राप्त गर्यो भने हामीभन्दा धेरै न्यून एससी उत्तीर्ण हुने विद्यालयहरू पनि स्याङ्जामा रहे।
हजुर सर, हजुर हजुर
त्यस कारणले त्यसले हामीलाई, अभिभावकलाई, विद्यार्थीलाई, शिक्षाप्रेमीलाई, आम नागरिकलाई, राज्यलाई पनि एउटा चाहिँ लेसन सिकाएको छ।
हजुर सर। जस्तै सर तपाईँले कुराकानी, तपाईँको मैले एउटा कुरा जुन जस्तै हाम्रो पछिल्लो चाहिँ हाम्रो एसएलसी थियो होइन, एसएलसी र अहिले एससीमा केही फरक छ जस्तो पाठ्यक्रममा जस्तो अरू केही छ र?
पाठ्यक्रम चाहिँ परिवर्तित भयो। पहिला स्कुल लिभिङ सर्टिफिकेट इक्जामिनेसन भनिन्थ्यो एसएलसी, तपाईँ हामीले दिएको एसएलसी।
हजुर सर, हजुर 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 सर,
अहिलेको माध्यमिक शिक्षा परीक्षा, सेकेन्डरी एजुकेसन इक्जामिनेसन भनेर चाहिँ अहिले परिवर्तित भएको छ।
हजुर हजुर। त्यो नाम मात्रै ए नाम मात्रै हो,
नाम चाहिँ त्यसरी परिवर्तन भएको छ, तर व्यवहार प्रवृत्ति चाहिँ पाठ्यक्रम पनि परिवर्तित छ।
पाठ्यक्रम सबै सेमै छ। ए हजुर, ए हजुर हजुर
त्यतिखेर हामीले 900 800 पूर्णाङ्कमा परीक्षा दिन्थ्यौँ भने आजभन्दा 10 वर्ष अगाडिको परीक्षा 800 पूर्णाङ्कको थियो भने पछि 700 भयो।
हजुर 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 हजुर
यो अहिलेको एससी पनि 700 पूर्णाङ्कको परीक्षा छ। तैपनि त्यतिखेर सबै विषयमा प्रयोगात्मक विषय कम हुन्थ्यो 10 वर्ष अगाडि।
हजुर
अहिले प्रयोगात्मक विषय सबैको के अरे चाहिँ आन्तरिक मूल्याङ्कनमा हामीले चाहिँ 25% भार आन्तरिक मूल्याङ्कनको छ भने बाह्य मूल्याङ्कनको भार 75% भएर अहिले पाठ्यक्रम पनि परिवर्तित भएको छ।
हजुर हजुर
त्यही पाठ्यक्रमकै आधारमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले जुन चाहिँ चेन्ज गर्यो त्यही अनुसारको पाठ्यक्रम अहिले लागू भइरहेको छ र त्यही अनुसार अहिले एसईई परीक्षामा विद्यार्थीहरू सहभागी हुनुभएको।
हजुर हजुर सर, हजुर। ओके, अनि अर्को कुरा छ जस्तै हाम्रो यो श्री रणवीर माध्यमिक विद्यालय र अरू विद्यालयमा के फरक छ, यहाँले चाहिँ कतिको डेभलप गर्नु, जस्तै मानौँ मैले मेरो छोरालाई मैले यहाँ पढाउन चाहेँ भने मेरो छोराले चाहिँ कति के के फेसिलिटी पाउँछ, अरू स्कुलभन्दा चाहिँ के छ एक्स्ट्रा केही छ यहाँ हाम्रो विद्यालयमा?
हजुर, धन्यवाद। धेरै महत्त्वपूर्ण विषय चाहिँ उठाउनु भएको छ। रणवीर जनहित मा.वि वालिङ क्षेत्रको सामुदायिक विद्यालयहरूमा एउटा उत्कृष्ट र नमुना विद्यालयको रूपमा नेपाल सरकारले छनौट गरेको विद्यालय हो र यसमा आज निजी क्षेत्रका विद्यालयहरूमा जुन चाहिँ विद्यार्थीहरू पढाउने अभिभावकहरूको धोको र रहर बढ्दो छ, त्यो अवस्थामा वालिङभित्र रहेका र स्याङ्जा जिल्लाभित्रै रहेका निजी विद्यालयहरूको भन्दा हाम्रो भौतिक संरचनाको विषय, हाम्रो कक्षा कोठाको व्यवस्थापन, हाम्रो बसाइ व्यवस्थापन, हामी कहाँ रहेको पुस्तकालयको सुविधा, ल्याबको सुविधा, कम्प्युटर प्रयोगशालाको सुविधा, गणित प्रयोगशालाको सुविधा जस्ता विज्ञान प्रयोगशालाको सुविधा सरकार प्रशस्त ढङ्गले छ र हाम्रो विद्यालय सामुदायिक विद्यालयमा जस्तो सुविधा निजी विद्यालयमा पनि छैन।
हजुर हजुर। भौतिक संरचना। हजुर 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 हजुर। सरकारी विद्यालयमा पनि छ? छैन?
हाम्रो भित्रको लाइब्रेरीको अवस्था हेर्न सक्नुहुन्छ, कक्षा कोठाको अवस्था हेर्न सक्नुहुन्छ, बाल विकास कक्षाको भित्रका इन्डोर गेमहरूको कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है।
हजुर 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 हजुर
हाम्रो चाहिँ म्याथ ल्याबको गतिविधि हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ इलेक्ट्रिकल ल्याबतिरको गतिविधिहरू हेर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँ हेर्दा हजुरले अरू विद्यालय पनि हेर्नु, वालिङ र स्याङ्जाका अरू सार्वजनिक विद्यालयहरू पनि हेर्नु, हजुर आफैले परिवर्तित पाउनुहुन्छ र हामीसँग रहेको यो पूर्वाधार हामीले ठुलो मेहनत गरेर, ठुलो पसिना बगाएर यहाँको समुदायले, हामी शिक्षकहरूले, विद्यार्थीहरूले, अभिभावकहरूले ठुलो मेहनत गरेर यो उपलब्ध गराएका छौँ।
हजुर हजुर हजुर। ओके, दर्शक हामी तपाईँलाई देखाइरहेछौँ, हामी यो विद्यालयको ठ्याक्कै अगाडि बसिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो विद्यालयको एउटा भौतिक संरचना पनि एकदम राम्रो छ है। त जस्तै सर पछिल्लो समय नि जस्तै हाम्रो कस्तो ट्रेन्ड छ भन्दाखेरि अब बच्चा बच्चीलाई चाहिँ एउटा सरकारी विद्यालयमा भन्दा पनि एउटा चाहिँ प्राइभेट विद्यालयमा चाहिँ धेरै प्रमोसन गर्नु या त गर्ने या त चाहिँ अब जस्तै अब गाउँतिर पनि प्रायः अब स्कुलहरू चाहिँ खाली भइरहेछन्। यो चाहिँ खास यो समस्या के हो सर? किनभने विद्यालय अब जस्तै सरकारी विद्यालयमा पढाइ नराम्रो भएको कारणले या त त्यो खालको चाहिँ एउटा अभिभावक त्यो खालको चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ अभिभावकमा त्यो परेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा सरकारी विद्यालयमा नपढाएर बोर्डिङतिर चाहिँ धेरै चाहिँ अहिले छैन त्यो ट्रेन्ड छ। त्यसमा चाहिँ तपाईँले के भन्न चाहनु, खास त्यो खास समस्या के हो सर यसमा?
यसमा सबैभन्दा पहिला अभिभावकहरूको मनोविज्ञानले ठुलो असर पारेको देखा।
हजुर सर, हजुर हजुर
आजको अभिभावक के चाहनुहुन्छ त भन्दा सामाजिक प्रतिष्ठाको लागि, व्यक्तिगत प्रतिष्ठाको लागि तपाईँको बच्चा कहाँ पढेको छ भनेर भन्यो भने सरकारी स्कुल पढेको छ भन्दा मुन्टो निहुर्याउन चाहन्छ, ऋण खोजेर सुख दुःख बेहोरेर भए पनि बोर्डिङ पढाएको छु, निजी बोर्डिङ पढाएको छु भन्दा उसले आत्म सन्तुष्टिको अनुभव गर्ने मनोविज्ञान छ।
हजुर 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 हो एकदम हजुर
त्यो मनोविज्ञानले हाम्रो यो सहर उन्मुख गाउँ हो, हाम्रो वालिङ एक सहर नगर उन्मुख गाउँ हो, नगरपालिका भए पनि अब गाउँलेहरूकै बसोबास छ।
हजुर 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 हो
त्यसकारणले नगर उन्मुख गाउँमा अभिभावकको मनोविज्ञान एउटा यो छ।
हजुर हजुर
अर्को मनोविज्ञान के छ त भन्दा के अरे अङ्ग्रेजी शिक्षाप्रतिको, अङ्ग्रेजी विषयप्रतिको है, अङ्ग्रेजी भाषाप्रतिको मोह।
विषयप्रतिको धेरै चाहिँ मोह, भाषाप्रति मोह,
मैले गभर्मेन्ट स्कुलमा पढाइनँ भने, बोर्डिङ स्कुल पढाइनँ भने, पढाएर बोर्डिङ स्कुल पढाइनँ भने मेरो बच्चाले अङ्ग्रेजी जान्दैन, त्यो मनोविज्ञान।
अङ्ग्रेजी बोल्न जान्दैन। हजुर हजुर
तर त्यो मनोविज्ञानलाई पनि बुझेर हाम्रो विद्यालयले बाल विकासदेखि नै 10 कक्षासम्म अङ्ग्रेजी माध्यममा पनि कक्षा सञ्चालन गरेको छ, नेपाली माध्यममा पनि गरेको छ।
हजुर सर, हजुर
अङ्ग्रेजी त एउटा भाषा हो, माध्यम हो, त्यही माध्यमलाई केन्द्रित हुने अभिभावकजीहरूको मनस्थिति पनि छ।
एउटा भाषा मात्रै माध्यम मात्रै हो नै मात्रै केन्द्रित गरेर छ।
त्यसकारणले आत्मसन्तुष्टिको लागि, सामाजिक प्रतिष्ठाको लागि गभर्मेन्ट स्कुलमा चाहिँ पढाए मेरो इज्जत जान्छ भन्ने जुन मनोवृत्ति छ त्यसले सबैभन्दा बढी प्रभाव गरेको छ।
हजुर एकदम सर, एकदम
र गभर्मेन्ट स्कुलमा भन्दा निजी स्कुलमा राम्रा टिचरहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने शिक्षक सेवा आयोगले एउटा मानक परीक्षा लिएर नियुक्ति गरेर, छनौट गरेर, विधि प्रक्रिया पुर्याएर चाहिँ नियुक्ति गरेका शिक्षकहरू हाम्रो सामुदायिक विद्यालयहरूमा हुनुहुन्छ।
हजुर लिएर नियुक्ति गरेर हजुर हजुर सर, हजुर
निजी विद्यालयहरूमा खोजेर ल्याएका, होइन, योग्यता पुरै नपुगेको काम चलाउने शिक्षकहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अब यो प्रवृत्ति देशव्यापी पनि बढ्दो छ, यसले पनि असर गरेको छ।
बढोस्
त्यस कारणले हाम्रो सामुदायिक विद्यालयको शिक्षकहरू के अरे तालिम प्राप्त हुनुहुन्छ, दक्ष हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ।
असर गरेर हजुर हजुर
त्यति हुँदाहुँदै पनि विभिन्न कारणले गर्दा हामीप्रति अझ विशेष गरी हामी कहाँ पढाउने भन्दा, विद्यालयमा आफ्ना बालबालिका पढाउने भन्दा नपढाउने समुदायले, नपढाउने अभिभावकजीहरूले सार्वजनिक विद्यालयको बारेमा कुरा गरिदिइरहेको हामी पाउँछौँ।
हजुर हजुर ओके
र उहाँहरूलाई मैले के भनिरहेको छु भन्दा मेरो अनौपचारिक छलफल कुराकानी हुँदा पहिला हजुरले हजुरको बच्चा ल्याउनुहोस्, बच्चा ल्याएर भित्र हेर्नुहोस्, दैनिक रूपले आउनुहोस्, हाम्रो विद्यालयमा के चाहिँ खराबी छ त्यो हामी करेक्सन गर्न हामी सक्छौँ, तर बाहिर बसेर यसरी नभनिदिनुहोस् भनेको छु।
ल्याउनु हजुर के कमी छ करेक्सन सक्छौँ।
त्योभन्दा तपाईँले भनेको कुरा सत्य हो, हामीले जम्मै कुरा बुझेका छैनौँ भन्नुहुन्छ।
हजुर हजुर सर, अब जस्तै पछिल्लो समय जस्तै अब हुन्छ नि, जस्तै कतिपय विद्यालयमा हामी त्यहाँ जान्छौँ होइन, जुन सरकारी विद्यालयमा पढाउने शिक्षक हुनुहुन्छ उहाँले चाहिँ आफ्ना विद्यार्थीलाई आफ्ना बच्चा बच्ची आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङ पढाउनुहुन्छ। अनि त्यहाँबाट फेरि उहाँ आएर चाहिँ अब सरकारी विद्यालयमा चाहिँ अब टिचिङ शिक्षक पेसामा उहाँ चाहिँ कार्यरत हुनुहुन्छ र उहाँले उहाँप्रति नै अलिकति चाहिँ विश्वास नभएको हो कि होइन, मैले चाहिँ म सरकारी विद्यालयमा शिक्षक छु, मैले चाहिँ मेरो बच्चालाई मैले सरकारीमै पढाउनुपर्छ भन्ने खालको चाहिँ उहाँमा त्यो मानसिकता चाहिँ नभएको हो कि या त आफूमा चाहिँ एउटा विश्वास नभएको हो कि आफूले पढाउने विद्यालयमा एउटा मेरो छोराछोरीको चाहिँ भविष्य राम्रो हुन्न भन्ने खालको, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ सर?
यो समस्या केही वर्ष अघि अलि व्यापकै ठुलै मात्रामा थियो र अब अहिले क्रमशः आएर सार्वजनिक विद्यालयका शिक्षकहरूले पनि हाम्रो विद्यालयमा पढाउने प्रारम्भ गर्नुभएको छ।
एकदम सर, एकदम एकदम हजुर हजुर
जस्तै हाम्रो सहायक सर हुनुहुन्छ सागर सर, हाम्रो अर्को सहायक सर अर्जुन सर हुनुहुन्छ, उहाँहरूका छोराहरू यही विद्यालयमाबाट पढेर एसईमा राम्रो गरेर अहिले माथि प्रगति गर्नुभएको।
हजुर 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 सर, हजुर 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 हजुर।
तर पनि सबै साथीहरूलाई अनुरोध गर्दा पनि केही साथीहरूले अझै ल्याउन सक्नु भएको छैन। यसमा
थोरै शिक्षकहरूले चाहिँ यो कुरा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। जति पनि सरकारी विद्यालयमा टिचिङ पेसामा आबद्ध हुनुहुन्छ है, तपाईँले सकेसम्म आफ्नो बच्चाहरूलाई सरकारी विद्यालयमा नै चाहिँ फोकस गर्ने, सरकारी विद्यालयमा नै ल्याएर पढाउने चाहिँ गर्नु होला भन्न पनि चाहन्छौँ हामी।
एकदमै यो म चाहिँ के अरे शिक्षा समितिमा, वालिङ नगरपालिकाको शिक्षा समितिमा पनि काम गर्छु, जिल्ला शिक्षा कार्यालयको जिल्ला शिक्षा समितिमा पनि रहेर बैठकहरूमा अरू अन्तर्क्रियाहरूमा पनि हामी छलफल गर्छौँ।
हजुर हजुर सर।
र यो सार्वजनिक शिक्षाको विषयमा शिक्षकका छोराछोरी मात्रै नभएर शिक्षामा काम गर्ने सम्पूर्ण देशका कर्मचारीहरू, सार्वजनिक कलेजमा पढाउने प्राध्यापकका छोराछोरीहरू, जनप्रतिनिधिका छोराछोरीहरू सबै ल्याइदिनुपर्छ।
हजुर ल्याइदिनु पऱ्यो। हजुर,
त्यो त्यो त्याग गर्ने हो भने अनि चाहिँ उहाँहरूले पनि त्यो हिम्मत गर्ने हो भने सामुदायिक विद्यालय अझै हेर्न लायक हुन्छ, हेर्न लायक अगाडि पनि हामी बढ्छ।
हेर्न लायक पनि हुन्छ, अगाडि पनि बढ्छ, अगाडि पनि बढ्छ। जस्तै अब अहिले चाहिँ अब गाउँका विद्यालयहरू चाहिँ अब सबै अब सिद्धिसक्यो, हाम्रो धोखलामा पनि अब त्यहाँ विद्यार्थी पनि छैन, 15-16 जना छन्। अब यस्तै गरेर अन्य विद्यालयमा पनि विद्यार्थी छैनन् र यो कुरामा चाहिँ अलिकति चाहिँ यहाँले चाहिँ अलिकति फोकस गर्नु पर्यो। Sir thank so much.
एकदम एकदम धन्यवाद।
सर शुभ नाम भनिदिनुहोस् यहाँको।
म अर्जुन प्रसाद पोखरेल, मेरो घर यहीँ वालिङ नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ पर्छ र म यहाँको अङ्ग्रेजी शिक्षकको रूपमा म यहाँ कार्यरत छु।
हजुर सर। हजुर, कति वर्ष भयो सर यहाँ
म शिक्षण सेवामा म लागेको त करिब 25-26 वर्ष भयो, तर यस रणवीरमा चाहिँ आएको म करिब 6 महिना पुरा पुगेको छ।
यो हाम्रो यो रणवीरमा? हजुर, 6 महिना पुरा भएको छ।
मैले अहिले भर्खरै म सरुवा भएर यो विद्यालयमा आएको छु।
अनि अरू केही कुरा राख्न चाहनुहुन्छ हाम्रो चाहिँ हेर्ने कुरा .कमबाट?
ठिकै छ। अब हामीलाई सबैभन्दा बढी अभिभावकको साथ र सहयोग हामीलाई चाहिएको छ।
साथ र चाहियो। हजुर
यो सामुदायिक विद्यालयप्रतिको चासो सम्पूर्ण समुदायलाई नै हुनुपर्यो, होइन?
हजुर हजुर
केही अभिभावकहरू हामीसँग अत्यन्तै खुसी पनि हुनुहुन्छ। यहाँ जो अभिभावकहरू हामीसँग यहाँ आएर प्रत्यक्ष रूपमा हामीसँग विद्यार्थी दिएर हामीलाई माया गरेर यस विद्यालयमा पक्कै पनि केही राम्रो हुन्छ भन्ने सोचेर चाहिँ अभिभावकहरूले विद्यार्थीहरू ल्याउनु भएको छ।
हजुर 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 हजुर
उहाँहरू हामीसँग खुसी सन्तुष्टि रहेको चाहिँ अवस्था छ, किनकि हामी प्रत्येक महिना महिनामा विद्यार्थीको अभिभावकहरूलाई बोलाएर हामी चाहिँ यहाँ मिटिङ गर्ने गरिन्छ।
हजुर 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 हजुर
सरले चाहिँ प्रत्येक महिनामा अभिभावकहरूलाई बोलाउने गर्नुहुन्छ, यहाँको अवस्थाको बारेमा चाहिँ बुझ्नुहुन्छ र हामीले कक्षा कोठाभित्र गर्ने हाम्रा प्रयासहरूको बारेमा पनि प्रत्यक्ष हाम्रो प्रधानाध्यापक सर गएर हाम्रो कक्षा कोठामा अवलोकन गर्ने, हेर्ने र हामीहरूलाई सल्लाह सुझाव दिने र केही हामीमा आवश्यक परेका त्यस्ता केही सामग्रीहरू अथवा अन्य केही असुविधाहरू भएको भए हामीलाई बार बार चाहिँ घचघचाइरहनुहुन्छ र जसले गर्दाखेरि यहाँको हामी विद्यार्थीहरू जति पाएका छौँ ती विद्यार्थीहरूलाई असल बनाउने हामी चाहिँ प्रयासमा छौँ।
हजुर सर। हजुर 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 हजुर। हामी अहिले चाहिँ हाम्रो यो विद्यालयमा विद्यार्थी कति भन्नु लगभग 400 हाराहारी भन्नुभएको छ।
लगभग 400को हाराहारीमा हाम्रो चाहिँ यहाँ विद्यार्थी सङ्ख्या चाहिँ रहेको छ।
400। हजुर,
अब हाम्रो यहाँ थेग्न सक्ने अवस्था करिब 1000 जना विद्यार्थी हामीले चाहिँ सजिलैसँग चाहिँ यहाँ थेग्न सक्ने चाहिँ अवस्था छ।
1000 जो क्यापेसिटी छ, क्यापेसिटी।
तर अहिलेको यो पछिल्लो परिवेश अलिकति सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयप्रतिको केही अभिभावकहरूको केही नबुझेर मोह भन्छु मैले, नबुझेर चाहिँ यो मोह चाहिँ बढेको छ।
हजुर हजुर, नबुझेर म भएर
त्यसबाट पनि मैले यहाँ वरपरका यस वालिङ वरपरका यो वार्ड नम्बर 1 वरपरका सम्पूर्ण अभिभावकहरूलाई आफ्ना विद्यार्थीहरू अन्यत्र पठाउनभन्दा यस विद्यालयमा ल्याएर एकचोटि हेर्नुहोस्, तपाईँहरूले हामीले गरेको मेहनत, हामीले गरेको प्रयास सायद कुनै पनि संस्थागत विद्यालयले गरेको छैन र पनि हामी सामुदायिक विद्यालयहरूको चाहिँ रिजल्ट अपेक्षित रूपमा राम्रो आउन सकेको छैन।
शिक्षकहरूलाई भन्दा हेर्नुहोस् प्रयास।
त्यो कुरामा हामीले पनि स्वीकार्नु चाहिँ पर्छ, किनकि अब हामीले त्यही किसिमका सचेत अभिभावकहरू, त्यही किसिमका हामीलाई यहाँ यस विद्यालयमा चाहिँ बढी खट्ने अभिभावकहरू, हामीले कहिले कहिले हामीलाई दुःख पनि लाग्छ।
हजुर सर।
अभिभावक भेला भनेर चाहिँ बोलाइरहँदाखेरि कहिले कहिले 50% अभिभावक पनि अनुपस्थित पनि उपस्थित हुन नसकेको अवस्थाहरू पनि छ।
हजुर हजुर हजुर। जस्तै म तपाईँको एउटा कुरा गर्ने, जस्तै अब पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि, जस्तै अब मेरो छोरा त फेल भयो, किन फेल भयो भनेर आएर चाहिँ कराउने यस्तो अभिभावकहरू चाहिँ हुनुहुन्छ कि नै अहिलेसम्म त्यस्तो?
अब कस्तो छ भने हजुरलाई एकदम वास्तविक कुरा मैले के भनौँ भने अभिभावकहरू हामीले गरेको मेहनत, जो वास्तविक अभिभावक हुनुहुन्छ, गैर अभिभावक होइन, जो वास्तविक अभिभावक हुनुहुन्छ, वास्तविक अभिभावकहरूले हामीले गरेको मेहनत दुःख देख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँहरू कतिपय जस्तै एक दुईजना विद्यार्थीहरू फेल हुँदाखेरि पनि, असफल हुँदाखेरि पनि उहाँ सन्तुष्ट हुनुहुन्छ, किनकि सरहरूले कुनै पनि कसर बाँकी राख्नु भएको छैन र पनि मेरै बच्चा चाहिँ कमजोर भएर फेल भएको भन्ने चाहिँ किसिमको उहाँहरूको चाहिँ धारणा रहेको हुन्छ भने अन्य बाहिरी गैर अभिभावकहरूले के गर्ने त भन्दाखेरि ए सामुदायिक विद्यालय हो, त्यहाँ पढाइ हुँदैन भन्ने किसिमका अफवाहहरू चाहिँ फैलाइदिने फैलाइदिने, त्यसको कारणले गर्दाखेरि
सन्तोष। हजुर, उहाँले बुझ्नुहुन्छ, पढाइ नै हुँदैन। हजुर, पहिलादेखि। मेरो छोरो त फेल भयो, मेरो छोरी फेल भयो, यहाँ त कामै रहन्छ भन्ने खालको कुरा।
त्यस्तो किसिमको गैर अभिभावकहरूबाट त्यस्ता कुराहरू चाहिँ आउने हुनाले केही चाहिँ
जस पहिलाभन्दा धेरै कम छ, यस्तो
यस्तो पहिलाभन्दा चाहिँ कम छ। किन अभिभावकहरूको अब विद्यार्थीहरूलाई पढाउनको लागि अभिभावकहरू अत्यन्तै सक्रिय चाहिँ भएर लाग्नु भएको छ।
कम छ एकदम एकदम एकदम।
आफूहरूले नपढेको पीडाको कारणले गर्दा आफ्नो बच्चा बच्चीहरूले पढिदियोस् भन्ने मान्यता सबैले राख्नु भएको छ।
हजुर सर,
तर पनि अपेक्षित तरिकाले उहाँहरूको विभिन्न घरायसी अवस्था होइन, अब आर्थिक अवस्था, त्यस सबै कारणले पनि होला उहाँहरू चाहिँ विद्यालयमा बारम्बार उपस्थित हुन नसकेको।
घरेसमा आर्थिक अवस्था। हजुर,
अब उहाँहरूको अलि बारम्बार उपस्थित भइदिने, उहाँले हामीलाई पनि चाहिँ आउने भेट्ने, घरमा पनि बच्चा बच्चीहरूलाई पढ्ने किसिमको वातावरण चाहिँ मिलाइदिने होइन, यी यावत कुराहरू चाहिँ भएमा पक्कै पनि सामुदायिक विद्यालयको गुणस्तर सुधार्नको लागि चाहिँ हामी सक्छौँ भन्ने चाहिँ मलाई मेरो विश्वास छ।
आउने भेट्ने। हजुर, Okay, thank you so much.
Thank you sir.
ल हामी थोरै सागर सरसँग जान्न चाहन्छौँ। सर नमस्कार, यहाँको शुभ नाम भन्नु न।
नमस्कार, मेरो सागर प्रकाश पराजुली, घर चाहिँ वालिङ 11 डौवा हो।
हजुर हजुर
म यहाँ पढाउन लागेको 2052 सालदेखि हो र म चाहिँ थाहै भएको 2071 सालमा म यहाँ यो स्कुलको चाहिँ सहायक हेड सरको रूपमा पनि कार्यरत छु।
हजुर सर, हजुर हजुर सर। अनि अरू कुरा के भन्न चाहनुहुन्छ? हामी ठ्याक्कै दसैँमा हामी ठ्याक्कै अन्तिम अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ अरू बाँकी विद्यालयहरू बारे?
यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि हामी चाहिँ म धेरै समय लामो समयदेखि यहीँ छु र धेरैको अथक मेहनत, हेड सरको मेहनत र स्थानीय
हजुर हजुर, थोरै काटेँ। दर्शक पनि उहाँले हामीलाई पढाउनु भएको है, हाम्रो चाहिँ यहाँ सागर सर, लक्ष्मी सर, हामी यहाँ दुईजनाले हामीलाई मलाई पढाउनु भएको, अनि उहाँ चाहिँ पछि आउनुभएको, अहिले चाहिँ भर्खरै आउनुभएको चाहिँ।
हामी कहाँ चाहिँ यो लोकालिटीमा अत्यन्तै न्यून चाहिँ आर्थिक स्थिति भएका चाहिँ अभिभावकहरूको बच्चा बच्ची मात्रै पढ्छन्।
हजुर सर, हजुर,
यहाँबाट चाहिँ 4-5वटा बोर्डिङका चाहिँ गाडीहरू जान्छन्। ती विद्यार्थीहरूलाई रोक्ने हाम्रो चुनौती छ।
चुनौती छ।
यद्यपि हामीसँग धेरै चाहिँ पूर्वाधारहरू विकसित भइसकेको छ।
हजुर
निजी स्कुलमा पाउने सुविधाहरू सम्पूर्ण यहाँ हाम्रो
सर, एउटा कुरा मैले काटेँ, जस्तै हाम्रो सरकारी विद्यालयमा पनि यति हरेक कुराको चाहिँ सेवा सुविधा हुँदाहुँदै पनि के अरे विद्यार्थी चाहिँ बाहिर लानुपर्ने कारण के होला सर? खास
त्यो खास
यसमा केही राजनीतिक कुराहरू चाहिँ आउँछ कि सर? के छ, कसरी लिनुभएको छ?
राजनीति त यसमा म जोड्न चाहन्न। यो खास राजनीति कारणले म चाहिँ भन्न चाहन्न।
यसमा आउँछ कि आउन्न?
यो चाहिँ स्थानीय व्यक्तिहरूको चाहिँ लगानी शिक्षामा निजी क्षेत्रमा भएको कारणले पनि त्यो भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, एकदम एकदम एक्ज्याक्टली त्यही हो। Okay, thank you so much.